मेरो यो गर्भभित्रको बालक जीवित रहोस्। आमाको कस्तो भावना हेर्नु। त्यसकारण त मातृशक्ति पहिलो स्थान मातृशक्तिलाई दिइन्छ। मातृदेवो भव अगाडि आउँछ। लक्ष्मी नारायण पहिले लक्ष्मीजीको नाम आउँछ, सीताराम पहिले सीताको नाम आउँछ, राधे श्याम पहिले राधाको नाम आउँछ। किन कि मातृशक्ति पहिलो हो। मातामा यस्तो किसिमको भाव हुन्छ कि आफ्नो सन्तानका निमित्त बरु म मरु, मेरो बालक जीवित रहोस्, मेरो सन्तान जीवित रहोस्, म बरु केही नगर्न सकूँ, मेरो सन्तान माथि भएको देख्न सक्छु चाहन्छ माताले। पिताले त्यो चाहँदैनन्, बरु मातृशक्तिले यो चाहन्छ कि आफ्नो सन्तानले धेरै माथि पुगेको हेर्न चाहन्छ। संसारमा अरू कसैले चाहँदैनन्, दाईले चाहँदैन भाइ माथि बढेको, भाइले चाहँदैन दाई माथि बढेको, तर माता मात्र यस्ती हो जसले आफ्नो सन्तानलाई माथि भएको देख्न चाहन्छ, उभो गएको देख्न चाहन्छ। त यहाँ उत्तराले पनि त्यही कुरो देखाउनु भयो, बरु म मरौँ, मेरो यो गर्भको शिशुलाई बचाइदिनुहोस् प्रभु, यसको रक्षा गर्नुहोस्, किनकि अब यो वंश उजाड हुँदैछ। यी अश्वत्थामाले फेरि बाण चलाए। भगवान एउटा स्वरूपमा गर्भभित्र जानुभएको छ, कसैले नदेख्ने, भगवान त अन्तर्यामी हुनुहुन्छ। गर्भभित्र गएर गर्भस्थ शिशुको रक्षा गर्नुहुन्छ। अश्वत्थामाले 5 पाण्डवलाई पनि मार्छु भनेर 5 बाण फेरि चलाउँछन् र ती बाहिरका 5 पाण्डवलाई छोडेका बाणलाई पनि ध्वस्त गरिदिनुहुन्छ। र अब त्यसपछि अश्वत्थामा भागे, मेरो केही पनि चल्दैन। अब यता भगवान श्रीकृष्णले भन्नुभयो, अब त मेरो जाने दिन आयो है, यो हस्तिनापुरमा कति बसिरहनु, उता मेरो पर्खाइमा बसिरहेका होलान् द्वारकावासीहरू, माता देवकी, पिता वसुदेव सबै पर्खेर बसेका होलान्, म जान्छु है। जान लाग्नु भएको थियो। भगवान श्रीकृष्णकी फुपू, अर्जुनकी आमा, 5 पाण्डवकी आमा कुन्ती देवी आएर स्तवन गर्न लाग्नुभयो र स्तवन गर्नुभयो। भगवान श्रीकृष्णलाई यसरी स्तवन गर्नुहुन्छ कि हे प्रकृतिदेखि पर, हे परमात्मा, हजुर आद्य ईश्वर, यो संसारको सृष्टिकर्ता हजुर हुनुहुन्छ, यो संसारलाई संरचना गर्नुहुन्छ, यो संसारको उत्पत्ति गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, तर पनि त्यसमा हुनुहुन्न हजुर। हुन त यो संसारमा सबै प्राणीभित्र हुनुहुन्छ, तर त्यसदेखि पर, त्यसमा मोहित भएर बस्नुहुन्छ। कस्तो आश्चर्यको कुरो छ। अलक्ष्यां सर्वभूतानां अन्तर्बहिरवस्थितम्। प्रत्येक प्राणीहरूको हृदयमा बस्नुहुन्छ, तर पनि अलग हुनुहुन्छ। किनकि परमात्मा सबैभित्र त छ, तर कसैले देख्दैन, अनुभूति नै गर्दैन।
यसलाई देखाइ माग्छु।
मभित्र परमात्मा छ भन्ने कुरो कसैले अनुभूति नै गर्दैन, त त्यसदेखि पर हुनुहुन्छ, कसैले अनुभव गर्न नसक्ने हुनुहुन्छ। त्यसकारण अब हजुरको हामीले दर्शन पायौँ, हजुरलाई धेरै दुःख दियौँ, क्षमा गर्नुहोला। दुःख परेको बेला हामीले पुकार्यौँ हजुरलाई। भगवान भन्नुहुन्छ, मलाई यदि भगवान मान्नु भएको भए हे फुपू, वरदान माग्नुहोस् मबाट, के चाहिएको छ तपाईँलाई? कुन्तीले फेरि हात जोडेर बिन्ती गर्नुभयो, विपदा सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्य अपुनर्भव दर्शनम्। हे प्रभु, मलाई यदि दिन चाहनुहुन्छ भने दुःख दिनुहोस्। वरदानका रूपमा दुःख माग्ने संसारमा कुन्ती देवी मात्रै हुनुहुन्छ होला। हामी भगवानलाई के भन्छौँ? हे परमात्मा, हे ईश्वर, मलाई सुख दे।
सुखको सिवाय हामी कहिले के माग्छौँ? धन सम्पत्ति माग्नु पनि सुखै खोजेको हो, सन्तान माग्नु पनि सुखै खोजेको हो। यो मरिजाओस् भनेर कति हामी त के गर्छौँ? भाकल गर्छौँ देवीको, आफ्नो शत्रु मरिजाओस् भन्छ भन्ने होइन ईश्वरको अगाडि त्यसो। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया, सबै सुखी हुन्, सबै आरोग्य हुन्, कसैलाई रोग नलागोस्। तच्चक्षुर्देव हितम पुरस्तात् शुक्रमुच्चरतः, वेदमा आउँछ 100 वर्षसम्म देख्न सकुन् सबैले, 100 वर्षसम्म कान मजाले सुन्नु, कानमा यन्त्र लाग्नु नपरोस्, भेब्रो हुन नपरोस्, भेब्रो भन्छ, कसैले अन्ध हुन नपरोस्, सम्पूर्ण इन्द्रियहरू काम गरून् 100 वर्षसम्म भन्ने कामना गर्नु पर्दछ। सबै सर्वे भवन्तु सुखिनः। तर हामी ठ्याक्कै विपरीत गर्दछौँ। त यहाँ कुन्ती देवीले भन्नुभयो, हे परमात्मा, हे श्री कृष्ण, हजुरले मलाई वरदान दिन चाहनुहुन्छ भने दुःख दिनुहोस्, किनकि दुःखको अवस्थामा मात्रै हजुरको याद आउँछ हे भगवान भनिन्छ।
हरे
श्री कृष्णचन्द्र भगवानको
जय हो। दुःखै दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव। हरे संसारमा सबै थोकमा छैन मेरो ध्यान, संसारमा सबै थोकमा छैन मेरो ध्यान, तिम्रो मात्रै दर्शन भए दुःख मात्र धन, दुःखै दुःख दे, दुःखै दुःख दे, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख दे हो, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख दे प्रभु, दुःखै दुःख दे, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख दे, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देव, दुःखै दुःख दे प्रभु, दुःखै दुःख दे, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख दे, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख दे, दुःखै दुःख दे, दुःखै दुःख दे, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख दे, दुःखै दुःख देव, दुःखै दुःख देव, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख दे, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देऊ।
श्री कृष्णचन्द्र भगवान
जय हो।
भगवान श्री कृष्णको स्तुति गर्नुभयो र भगवानले भन्नुभयो, हे फुपू, संसारमा हजुर मात्रै पहिलो व्यक्ति हो जसले दुःख वरदानमा माग्नु भएको। परमात्माको सधैँ स्मरण भइरहोस्, सधैँ ध्यान भइरहोस् भन्ने हुन्छ। तर हामी परमात्मालाई सुखमा के गर्छौँ? बिर्सिहाल्दछौँ। यदि हामीले परमात्मालाई धन सम्पत्ति माग्यौँ र हामी धनी भयौँ भने हामी बिर्सिहाल्छौँ परमात्मा।
मलाई सम्झना। त्यसकारण हजुरले भन्नुभएको कुरो त ठिकै हो फुपू। त्यसपछि भगवान द्वारका गमन हुनुभएको छ र यता उत्तराको गर्भस्थ बालक अब यो संसारमा आउने बेला भएको छ। 9 महिना पुरा भइसकेपछि 10औं महिना महिम ग्रामान हस्त्यस्वा नृपतिर्वरा। तीन दुखीहरूलाई यति अन्नदान गर्नुभयो, गाई दान गर्नुभयो, सुन दान गर्नुभयो, ठुल्ठुला हात्तीहरू दान गर्नुभयो, घोडाहरू दान गर्नुभयो, खुसी। र यता अब सन्तान जन्मिसकेपछि आमा बाउलाई पहिलो उत्सुकता के हुन्छ? यसले भविष्यमा के गर्नेछ, यो कस्ती हुनेछ, यो कस्तो हुनेछ, छोरी जन्मी भने यो लक्ष्मी हुनेछ कि छैन, लक्ष्मी छ कि छैन, लक्ष्मीको उदय भयो भने, यदि पुत्र भयो भने नारायणको उदय भयो भन्ने चलन हुन्छ। त यहाँ युधिष्ठिर महाराजले नाति पाउनु भएको छ र बडा उत्सुकता जाग्यो, अब यो कस्तो हुने हो, मेरो जो उत्तराधिकारी छोरा त छैन, शासन कस्तो गर्ने हो, बडा उत्सुकता लिएर गुरु ठाउँ जानुभयो। गुरुले भन्नुभयो, पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानव। हे महाराज, हजुरको जो यो बालक छ, नाति छ, बडा यति राम्रो छ, यसका गुणहरू यस्ता छन्, हेर्नुहोस् त्यस्तो स्वभाव भएको। रामो दाशरथीर्यथा, भगवान श्री रामका जस्ता गुण पनि छन् यसमा, दाशरथी, दाशरथी राम। त त्यस्तो किसिमको स्वभाव, सबै चिज राम्रै राम्रो, राम्रै राम्रो, सबै राम्रो बताइयो। ज्योतिषले त्यस्तै गर्छ नि त, पहिला सब चिज राम्रो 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 बतायो, जजमानलाई लट्ठ पार्यो, अब लास्टमा ग्रह लागेको छ त भन्नु पर्यो नि त, हजुर अलिकति खट्को छ है, काल सर्प योग परेको छ महाराज युधिष्ठिर, हजुरको यो बालकको एउटा खट्को परेको छ, के हो? काल सर्प योग छ। तक्षकादात्मनो मृत्यु द्विजपुत्रो पसर्जिता। काल सर्प, यसबाट के कुराको ज्ञान हुन्छ हामीलाई भने भविष्यको दुःखलाई लिएर अहिले चिन्तित नहुनुहोस्। भविष्यको दुःख देख्छौँ नि हामी, वर्तमानको सुख पनि उड्छ, भविष्यको दुःख किन लिने, भविष्यको चिन्ता किन गर्ने? भविष्यको दुःख देखेर वर्तमानमा त्रसित नहुनुहोस्, वर्तमानमा नडराउनुहोस्। जस्तो आइपर्छ सहुला, जस्तो ईश्वरको कृपा हुन्छ भोगुला, भोग्न त आएका हुन् हामी, जोत्तिन आएका हुन् यो संसारमा। त परमात्माले हामीलाई जसरी जोत्छन् जोत्नु, के गर्ने त, जोत्तिन आएका हौँ हामी। हामीले कर्म गर्ने हो, त्यो कर्म गराउने वालाले कसरी गराउने हामीलाई थाहा छैन। हामी त मजदुर पो हौँ त, मालिकले मजदुरलाई जसरी मजदुर गराओस्, हामी त यो संसारमा मजदुर हौँ, परमात्माका दास हौँ। त हामीले जस्तो कर्म गरौँला त्यस्तै फल प्राप्त गरौँला, किन चिन्ता गर्नुहुन्छ महाराज? महाराज युधिष्ठिरले चिन्ता गर्नु भएन, ठिकै छ। अब त्यसपछि अब यता बालक बढ्दै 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 ठुला भइसकेका छन् र अब धेरै वर्ष भएपछि एक दिन अर्जुन द्वारका जानुभएको धेरै दिन भइसकेको थियो, फर्कनु भएको थिएन। र धेरै महिनापछि अर्जुन फर्किएपछि सोध्नुभयो युधिष्ठिरले, तिमी यति बेर किन लगायौ र तिम्रो मुख किन मधुर भएको छ, मलिन भएको छ? अब यी सबै कारणहरू सोद्धाखेरि अर्जुनले बताउनुभयो, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा। हे महाराज, हजुरलाई ज्ञान छैन? परमात्मा श्रीहरि जसले हामीलाई हरेक दुःखमा साथ दिनुभयो, हामीलाई कौरवहरूले वनवास पठाउँदाखेरि त्यो अवस्थामा साथ दिनुभयो, त्यो महाभारतको युद्ध जिताउन साथ दिनुभयो र हरेक हामीलाई साथ दिने त्यस्ता श्री हरि श्री कृष्णले यो धरतीलाई छोडिसक्नु भएको छ, त्यसकारण म दुखी भएर आएको हुँ। ओहो, अब कलियुग लागेछ। महाराज युधिष्ठिरले सोच्नुभयो, अब छोड यो सबै राजपाट गृहस्थका सब छोड, अब तुरुन्त आफ्नो जो नाति जसको जन्म भइसकेको छ राजा परीक्षित, ती परीक्षितलाई, परीक्षितको वास्तविक नाम विष्णुरात हो, तर गर्भमा भगवान श्रीहरिले रक्षा गर्नुभयो र बाहिर आइसकेपछि त्यसको परीक्षा गरियो, यो उही बालक हो कि होइन भनेर परीक्षा गरिएको हुनाले परीक्षित नाम रहेको छ। यो ऊ बालक जस्तो छ कि छैन? श्री कृष्णचन्द्र भगवानको। हामी कथामा अलि शान्त भएर बसौँला। हामी बीचबीचमा यो निन्द्रा भङ्ग गर्ने कुराहरू पनि हामी यहाँ भजन पनि गरिरहेकै छौँ। श्री कृष्णचन्द्र भगवानको
जय हो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
रात दिन घर धन्दामा भुलिरहने मन, रात दिन भुलिरहने।
रात दिन घर धन्दामा भुलिरहने मन,
आज कथा सुन्न आएको हुँदाखेरि कमसेकम चुप्प लागेर सुनिदिनुहोस्, अर्कालाई डिस्टर्ब नगरिदिनुहोस्, यो निवेदन हो। विषय रूपी धन,
जति भरे नभरिने विषय रूपी
धन हो।
ताली।
जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
ठुलो भाग्य दुर्लभले कथा सुन्न आयो,
ठुलो भाग्य दुर्लभले कथा सुन्न आयो,
कथा त्यसै नसुनेर बातै बात गर्यो। जय हो।
बातै बात
त्यसैले आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
कर्कलाको पातमाथि पानी अडे जस्तो,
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 संसारका प्राणीहरू अडेका छन् त्यस्तो।
संसारका प्राणीहरू अडेका छन् त्यस्तै।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
कथा आज सुनौ भोलि सुनौ सात दिनै सुनौ है, हल्ला भने कहिले नगरौ। आज सुनौ भोलि सुनौ पर्सि पनि सुनौ है, हल्ला भने कहिले सबै भल्ला भने कहिले न, सबै ध्यान भने सात दिन।
कहिले नगर।
श्री कृष्णचन्द्र भगवानको।
जय।
लाग्नुभयो। कहाँको सीमा कस्तो छ? मेरा प्रजाहरूलाई कतै दुःख त छैन? राजाको कर्तव्य, पहिलो कर्तव्य त्यो हुनुपर्छ कि मेरा प्रजालाई कहीँ कतै दुःख भएको छ कि? राज्याभिषेक भएकै दिन गइहाल्नुभयो। महाराज परीक्षित जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, त्यो गोरु र त्यो गाई गफ गरे जस्तै देख्नुभयो। यसो गाईको अनुहार साह्रै मलिन, गोरुका तिनटा खुट्टा छैनन्। त्यो गोरुले भनिरहेको छ, कश्चित् भद्रे नामयमात्मनस्ते इच्छायासि म्लायते सन्मुखेन दूरे बन्धु शोचसी काञ्चनाम्ब। तिम्रो दुःखको कारण के हो? रुनुको कारण के हो? आँसु किन बगाइरहेकी छौ? सायद तिमी प्रभु परमात्मा श्री कृष्ण यो धराधामलाई छोडेर स्वर्गधाम वैकुण्ठमा जानुभयो भन्ने चिन्ताले रोएकी हौले। भन्छन् ती गाई भन्छन्, भवान हि वेद तत्सर्वं यन्मां धर्मानुपृच्छसि। तपाईँलाई सबै कारण थाहा छ, कारण थाहा भएपछि किन सोध्नु घोचपेच गर्नु? अब हो, दुःख पाएको कारण पहिले थाहा छ हामीलाई। यदि सोधिन्छ भने त्यो व्यङ्ग्य हो, झन् दुःख दिन खोजेको हो। त्यो दुःख सोधेको होइन कि दुःख दिएको हो झन् बढी। किन मलाई सोधिरहेका छौ? कारण तिमीलाई थाहा रहेछ त। वैकुण्ठमा मनुष्य हुन पाइँदैन। मनुष्य भएर के फाइदा छ? मनुष्य भएर भयङ्करै ठुलो फाइदा छ, देवता भएर पनि त्यो फाइदा हुँदैन। के यो शरीरबाट जन्म मरणको चक्र छुट्छ, फेरि जन्म नलिने कर्म गर्न पाइन्छ यो शरीरमा। त्यस्तो कर्म के हो? त्यस्तो कर्म हो दीक्षा लिनुपर्छ के गुरुबाट, गुरु मन्त्र। गुरु बनाउन पाइन्छ यो जीवनमा, र गुरु बनाएर दीक्षा मन्त्र लिएपछि फेरि यो जन्म मरणको चक्र छुट्दछ। अनि भएन त बडा दुर्लभ शरीर भएन यो मनुष्य। त्यसकारण यो पृथ्वीलाई उत्तम मानिएको थियो। तिनै पृथ्वी रोइरहेको हुन्थ्यो, गाई भनेकै पृथ्वी हो। त मलाई यस्तो अहंकार आएको थियो, यो अहंकारले गर्दा परमात्माले मलाई त्याग्नु भएको हो। श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
कति।